नमस्कार साथीहरू, आज म कुविचार भन्ने नेपाली कथा लिएर आएकी छु। प्रस्तुत कथा कक्षा 5 को मेरो नेपाली किताबमा पनि समावेश गरिएको छ। एका देशमा एउटा गाउँ थियो। त्यस गाउँमा एउटी गरिब वृद्धा बस्थिन्। उनी निकै दयालु थिइन्। उनी आफूले सक्दो सहयोग अरूलाई गर्थिन्। गाउँलेहरू उसलाई राम्रो दृष्टिकोणले हेर्ने गर्थे। वृद्धा एक्ली भए पनि गाउँलेहरू उसलाई परेको बेलामा सहयोग गर्थे। एक दिन वृद्धा मन्दिर गएर घर आउँदै थिइन्। उनले बाटोमा एउटा सुगा देखिन्। त्यो सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। सुगालाई के भएको रहेछ हेर्नु पर्यो भनी वृद्धा सुगा छेउ गइन्। सुगालाई उनले हातमा लिइन्। उनले सुगाको खुट्टा भाँचिएको देखिन्। खुट्टाबाट रगत पनि बगिरहेको रहेछ। उनले भनिन्, कठैबर, कुन पापीले यसको खुट्टा भाँचिदिएछ? यसलाई घर लगेर औषधि गरिदिनु पर्यो। वृद्धाले सुगालाई घर ल्याई औषधि लगाइदिइन्। 2-3 दिनपछि सुगालाई निको भयो। निको भएपछि सुगा उडेर गयो। एक दिन अचानक त्यही सुगा चुच्चोमा अनारको दाना च्यापेर वृद्धाको दैलोमा आयो। वृद्धाले त्यस सुगालाई देखेर मनमनै भनिन्, मैले औषधि उपचार गरेको सुगा यही जस्तो छ। किन यहाँ आएको होला यो आज? यसले चुच्चोमा च्यापेर के ल्याएको होला? सुगाले अनारको दाना उक्त वृद्धाको दैलोमा छोडेर गयो। वृद्धाले त्यो दानो हातमा लिइन्। वृद्धाले त्यस दानालाई आफ्नो आँगनको छेउमा रोपिदिइन्। त्यो दिन वृद्धाको यत्तिकै बित्यो। उनी खाना खाएर सुतिन्। भोलिपल्ट बिहान उठ्दा उसले आफ्नो आँगननिर अनारको बोट देखिन्। बोटमा लटरम्म अनार फलेका थिए। यो देखेर उनलाई अचम्म लाग्यो। उनले एउटा फल टिपेर फुटाइन्। त्यस फलबाट हिरा र मोती भुइँमा खसे। वृद्धाले अब आफ्नो दुःखको दिन गयो भन्ने सम्झिन्। उनले त्यो हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि ती वृद्धा सम्पन्न भइन्। त्यसै गाउँमा एउटा अर्को अधवैँसे आइमाई बस्थिन्। उनी असल थिएनन्। उनी अर्काको प्रगति देखेर जल्थिन्। उनको नराम्रो स्वभावले गर्दा गाउँलेहरू उनलाई पटक्कै मन पराउँदैनथे। उनलाई वृद्धा कसरी धनी भइन् भनेर उत्सुकता भयो र आफू पनि धनी बन्ने इच्छा जाग्यो। उनले वृद्धा कहाँ गएर सोधिन्, दिदी, तपाईँ कसरी यस्तो धनी बन्नुभयो? तपाईँले कुनै व्यापार गर्नुभएको जस्तो त लाग्दैन। तपाईँलाई कसैले दियो भनौँ भने पनि तपाईँको कोही पनि छैनन्। कुरा के हो दिदी? वृद्धा सोझी थिइन्। उसले सबै कुरा अधवैँसे आइमाईलाई बताइन्। अधवैँसे आइमाईलाई पनि धनी बन्ने इच्छा जाग्यो। उनले मनमनै भनिन्, मैले पनि यस्तै घाइते सुगालाई भेट्न पाए म पनि वृद्धाले जस्तै त्यसको उपचार गरिदिन्थे। अब म पनि त्यस्तै सुगा खोज्न जान्छु। अधवैँसे वृद्धा घाइते सुगा खोज्न विभिन्न ठाउँमा गइन्, तर कतै पनि त्यस्तो सुगा भने भेटिनन्। उनले सोचिन्, घाइते सुगा नभेटे पनि एउटा सुगालाई आफैले घाइते पार्नु पर्यो। त्यस्तो कुविचार उनको मनमा आएपछि उनले एउटा सुगा समातिन् र एउटा लट्ठीले सुगाको खुट्टा भाँचिदिइन् अनि कुलामा लगेर फालिदिइन्। अधवैँसे वृद्धा घर गई लुगा फेरेर पुनः त्यही कुलामा आइन्। त्यस घाइते सुगालाई घर लगेर औषधि उपचार गरिदिइन्। 3-4 दिनपछि सुगा निको भई उड्यो। भोलिपल्ट त्यस सुगाले आफ्नो चुच्चोमा एउटा अनारको दानो ल्याएर आयो। त्यस आइमाईको दैलोमा उक्त दाना छोडेर सुगा उड्यो। अधवैँसे आइमाईले पनि त्यस दानालाई आफ्नो आँगनमा रोपिदिइन्। भोलिपल्ट आफ्नो आँगनमा लटरम्म अनार फलेको देख्दा अधवैँसे आइमाई रमाइन्। उनी दौडेर बोटमा गएर एउटा फल फुटाइन्। आश्चर्य, उक्त फलबाट दुईवटा बिच्छी निस्किए। उनले अर्को फल पनि फुटाइन्।
त्यसबाट झन डरलाग्दो सर्प पो निस्कियो। त्यो आइमाईको डरको सीमा नै भएन। तिनले सबै फल फुटाउँदै हेरिन्। हरेक फलबाट विशाल र डरलाग्दा जीवहरू निस्के। सबै जीवहरूले तिनलाई घेरे र कतिले टोके पनि। त्यो सबै घटना भइराख्दा ती अधवैसे आइमाईलाई भने अचम्म लाग्यो। उनले विचार गरिन्, ओहो, यो के भयो? वृद्धाले फल फुटाउँदा हिरा मोती पाउने, मलाई भने यस्तो जीव? पक्कै पनि मैले अर्काको डाहा गरेको र सुगालाई घाइते गरेको कर्मको फल हो। बिना सित्ती मैले यो कुकर्म गरेँ। ती अधवैसे आइमाईलाई अर्काको डाहा गरेको र सुगालाई घाइते बनाएकोमा पछुतो भइरह्यो। यसरी नै कुविचार कर्मको फल कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा मन परेमा यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।